गरेर त्यहाँको भित्रको हड्डीहरू, टाउको हड्डीहरू पनि कलेक्सन गरेर त्यहाँ विदेशी 3-4 वटा देशका आर्किटेक्ट्सहरू आएर चाहिँ त्यहाँ त्यसलाई आत्मा घर स्मृतिको लागि गर्ने भनेर त्यहाँ चाहिँ ढुङ्गा कलेक्सन गरेर बनाएको हो। लगभग 15-20 दिनदेखि एक महिनाभित्रमा मात्रै त्यो सम्पन्न।
कुनसाङ के गरिरहेको नि?
नाना, म त यहाँ हाम्रो आमा बेकरीमा बेकरी किन्न आएको नि।
कहाँ छ नि यो?
यो हाम्रो बौद्धनाथ ठुलो घन्टी भित्रबाट 20 मिटर भित्र रहेको छ।
नजिकै पो रहेछ त है। अनि के के पाउँछ नि यहाँ?
यहाँ चाहिँ विभिन्न बेकरीको आइटमहरू सस्ता, सफा र सुपथ मूल्यमा पाइन्छ।
अनि के के गर्छ नि यो आमा बेकरी?
नाना, यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले असहाय व्यक्तिहरूलाई सहयोग पनि गर्छ। नाना, यहाँ त दसैँको अफर लागेको छ नि।
कस्तो अफर नि?
यहाँ चाहिँ आधा केजी भन्दा माथि 9 चोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ।
ओ साँच्चीकै राम्रो रहेछ नि त यो त, मलाई त कस्तो मन पर्यो है। म चाहिँ अर्डर गरिहाल्नु पर्यो। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर रहेको छ 015918699, 015918699मा सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त। आमा बेकरी, स्वाद स्वस्थ पनि।
आमा बेकरी, स्वास्थ्य पनि स्वास्थ्य पनि।
दर्शकबिन, हामी अहिले यो धरानको भेडेटारमा आइपुगेको छौँ। यहाँ धरानदेखि 17 किलोमिटर मात्रै मासतिर रहेको छ र तपाईँहरू पूर्वमा हुनुहुन्छ। स्पेसल्ली धरान भन्ने बित्तिकै घुम्ने ठाउँ भनेर त थाहा छ, त्यसमा पनि विशेष गरेर भेडेटारलाई लिइन्छ। र भेडेटारको विशेषता भनेको चाहिँ एकदमै यो हाइटमा छ, यहाँबाट एकदमै राम्रो सुन्दर दृश्यहरू देखिन्छ। साथै त्यति मात्र नभएर चाहिँ यहाँ एकदमै कुल इन्भाइरोमेन्ट होइन, अनि यहाँको टिपिकल खानेकुराहरू एकदमै हेल्दी अनि अर्ग्यानिक खानेकुराहरू र यहाँको रहनसहन, यहाँको वातावरण अनि यहाँको लाइक हुन्छ नि यहाँको मान्छेहरूको बिहेभियर पनि एकदमै गुड रहेको छ होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हामी अहिले भेडेटार ठ्याक्क यो चाहिँ चोक रहेको छ, यो बजार पनि भन्छ यसलाई होइन। यहाँको दृश्यहरू तपाईँले साइडमा देख्न सक्नुहुन्छ। मजाले यो होटलहरू, लजहरू मजाले रहेको छ। यहाँ धेरै लजहरू, होटलहरू छ। तपाईँहरू आउँदाखेरि बस्नलाई कुनै पनि प्रब्लम हुँदैन र विशेष गरेर यहाँको टिपिकल खानेकुराहरू पनि खान पाउनुहुनेछ र एकदमै सुन्दर शान्त वातावरण रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्यहरू माथि। यो अहिले लगभग 2 बजिसक्यो होइन, तर यो हुन्छ नि कुहिरोहरू मजाले यसरी हिँडिरहेको छ अनि एकदमै चिसो शीतल होइन। यहाँको वातावरणहरू चाहिँ एकदमै सफा स्वस्थ रहेको छ र यो चाहिँ चोक रहेको छ ठ्याक्क। यहाँ तपाईँले शालिग पनि देख्न सक्नुहुन्छ होइन, इमान सिंह चेम्जोङको शालिग रहेको छ यो चाहिँ। सो यो बिच शालिगबाट चाहिँ तपाईँहरू त्यो साइडमा यो पल्लो साइड रहेको छ, यहाँबाट ठ्याक्क तपाईँ राइट साइड जानुभयो भने चाहिँ ठ्याक्क नाम्चेमा त्यहाँनिर चाहिँ आत्मा घर पनि रहेको छ। त्यहाँको विशेषताहरू पनि अहिले हामी बताउनेछौँ। अहिले चाहिँ हामी जाँदैछौँ। यहाँको वातावरण चाहिँ म सर एकपल्ट तपाईँहरूलाई यो बजार चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। भेडेटार बजार तपाईँहरू पनि आउनुहोला, एकपल्ट घुम्नुहोला। यहाँ तपाईँहरूले विभिन्न किसिमका खानेकुराहरू लोकल हुन्छ नि मजाले देख्न सक्नुहुन्छ है। यस्तो दामी दामी इस्कुसहरू राखेको छ। यहाँको टिपिकल चिजहरू जे जे पाउँछ त्यो चाहिँ तपाईँहरूले यहाँ मजाले चाहिँ देख्न सक्नुहुन्छ र किनेर लग्न पनि सक्नुहुन्छ। एकदमै हेल्दी अर्ग्यानिक खानेकुराहरू यहाँ विदाउट केमिकल चाहिँ उत्पादन गरिएका चिजहरू होइन। दिदी हाँस्नुभयो त तपाईँ होइन, हो कि होइन भन्नु त? यो अर्ग्यानिक हो नि यहाँ होइन?
पुरै अर्ग्यानिकहरू यहाँनिर।
अनि कस्तो छ व्यापार भन्नु त?
व्यापार तिहारले गर्दाखेरि अलिक कम छ।
अलिक तिहारमा त झन् बढ्नुपर्ने होइन?
अनि यहाँ सोसाइटी हुनु परेन यहाँनिर।
यो यहीँ फल्या हो ओरेन्ज?
यो ओरेन्ज यहीँको हो, धनकुटाको सुन्तला हो।
यहीँको हो है? ए कसरी बेच्नुहुन्छ यो?
तपाईँको 120 रुपियाँ केजी।
120 रुपियाँ। अनि यो चाहिँ त्यो साग?
रायोको साग यहीँको लेकालको यो तपाईँको ओख्रेको साग हो, लेकको 50 रुपियाँ मुठा।
हजुर हजुर। अनि यो त स्पेसल्ली घुम्न आउनको लागि विशेष ठाउँ मानिन्छ नि त।
तपाईँको तिहारमा यस्तो हुन्छ नि त, तपाईँको घरमा बल्ल बल्ल मान्छेहरू भेटघाट भएको हुन्छ।
ओहो
अब भोलि टिका सकिसकेपछि तपाईँको मान्छे आउने हो क्या, टुरिस्टहरू।
ओके ओके। अरू बेला चाहिँ एकदम भिडभाडै रहेको हुन्छ है यहाँ।
एकदम भिडभाड रहन्छ यहाँनिर।
कस्तो छ व्यापार? दिनमा कति जतिको व्यापार गर्नुहुन्छ?
दिनमा 20-30 हजारको व्यापार हुन्छ सब्जीको।
20-30 हजार। आमामा भनेपछि महिना त तपाईँले त टन्नै कमाउनु हुँदो रहेछ है।
होइन, तपाईँको 20-30 हजारमा 20% मात्रै हाम्रो हुन्छ नि त।
ए 20% तपाईँको हुन्छ। जे भए पनि बिजनेस राम्रो छ,
सब्जीमा नगदे कारोबार हुन्छ, तर के अरे उसको हिसाबमा चाहिँ, होटलको हिसाबमा चाहिँ तपाईँको हो चान्सेस हुँदैन, यसमा चाहिँ नगद हुन्छ।
बाँकी जाने चान्सेस भएन, हुँदैन होइन। इस्कुस लानु लाग्नु भएको दाइ? कसरी केजी रहेछ इस्कुस?
इस्कुस 20 रुपियाँ केजी हो।
20 रुपियाँ केजी। ल अर्ग्यानिक है, यसमा केही पनि केमिकल हुँदैन है, एकदम हेल्दी,
हुँदैन, हुँदैन। तपाईँको कटुसहरू छ यहाँनिर, सबै अर्ग्यानिकै अर्ग्यानिक छ क्या।
सबै अर्ग्यानिक है।
कटुसमा त तपाईँको जङ्गलमा त मान्छेले विषादी हाल्दैन नि त।
हो त नि।
कति लानुहुने?
ए हाल्नु न।
ओके, अब तपाईँले जस मन्थली कति जतिको बेच्नुहुन्छ दिदी? बेच्न चाहिँ कति जतिको?
तपाईँको मन्थली तपाईँको यति भन्ने हामीलाई हुँदैन क्यालकुलेसन, एभरेजमा 1-2 लाखको व्यापार हुन्छ।
र पनि एभरेजमा 1-2 लाखको मात्रै त होइन होला, 20-30 हजारको दिनमा भएपछि त त्यो त नि डाँडा काटो त हौ, कहाँ हौ त्यस्तो। यहाँ होइन, यस्तो यता सुन्नु सुन्नु न, यहाँ यस्तो के, यहाँ तपाईँको व्यापार लिन कोही पनि आउँदैन पैसा लिन होइन, जस यहाँको बिजनेसको हिसाबले पनि त एउटा राम्रो रहेछ भन्ने खालको त सधैँ जान्छ।
सधैँभरि 20-30 हजारको हुँदैन नि त। हजुर भन्नु न। होइन होइन आउँदैन, तपाईँले पनि लानुहुन्छ। हजुर हजुर
फ्याक्टमा भनिदिनुहोस् न, तपाईँले कति जतिको चाहिँ महिनामा ट्रान्जेक्सन चाहिँ कतिको हुन्छ? नाफा आफ्नो ठाउँमा होला, ट्रान्जेक्सन चाहिँ कतिको हुन्छ?
त्यही 4-5 लाखको ट्रान्जेक्सन हुन्छ, तर त्यसमा प्रफिट भनेको मैले भने 10% र 20%
4-5 लाखको हुन्छ है। जस 1.5-2 लाख चाहिँ यहाँ कमिन्छ महिनामा होइन, त्यति कमाउनको लागि विदेश जानु पर्दैन।
कमिन्छ, पर्दैन त सोच्यो भने।
आमामा,
तर अब सबैलाई विदेश एकचोटि उडौँ भन्ने हुन्छ होइन।
तपाईँ पनि जाने सुरमा हो कि क्या हो?
ए म त पहिलेदेखि नै विदेश नजाने सुरुमा हो।
ए ओके, यहाँ कति वर्ष भयो हजुरले यो बेचेको?
मैले यो गरेको 1 वर्ष जस्तो भयो।
1 वर्ष जस्तो भयो।
हजुर
अनि यहाँ लाइक भाउ चाहिँ कस्तो छ? महँगो हो कि एभरेजमा सस्तो हो कि?
होइन धेरै सस्तो सस्तो। तपाईँको के पनि हुन्छ भने अब टुरिज्म एरियामा कहिलेकाहीँ भाउ महँगो हुन्छ, तर मान्छेले बुझ्ने भनेको सबैभन्दा नेगेटिभ हो।
हजुर,
महँगो भन्छन्, तर हामीले 10-20 रुपियाँ प्रफिट आयो भने दिइहाल्नुपर्छ कि अब जहिले पनि त टुरिस्ट त आउँदैन नि त, नआएको बेलामा त यसरी किबीहरू हामीले यो फाल्नुपर्छ।
हो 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 हो। यो किबी फ्याल्ने हो र? कसरी केजी बेच्नुहुन्छ?
यसलाई चाहिँ हामी रक्सी बनाउँछौँ, 150 रुपियाँ केजी, धेरै सस्तो हो।
150 रुपियाँ केजी है किबी। यतै फल्ने होइन यो?
यतै हो फल।
अनि यो हरियो साग हेर्नु कस्तो लोभ लाग्यो। म एकदमै यो साग क्रेजी हो होइन, नजिकै भएको भए चाहिँ लिएर जान्थेँ, अलिकति टाढै छ र। यो कस्तो राम्रो के है।
कहाँबाट आउनु भएको छ भने यो सागहरू सबै अर्ग्यानिक सागहरू हो, 50 रुपियाँ मुठा बेच्छौँ।
कसरी गोटा बेच्नुहुन्छ यो? 50 रुपियाँ मुठा है। ए ओके, एभोकाडो पनि रहेछ, यहीँ फल्या हो यो?
एभोकाडो पनि यो हजुर 150 रुपियाँ केजी बेच्छौँ, यो 200 रुपियाँ केजी।
अकबरे चाहिँ कसरी बेच्नुहुन्छ? स्पेसल्ली अकबरे, धरानको अकबरे भनेपछि पपुलर।
होइन धरानको अकबरे होइन, यो पहाड धनकुटे अकबरे हो।
यो भेडेटारकै अकबरे धनकुटाबाट आएको हो?
हजुर। अनि यो अमलाहरू पनि तपाईँको यहीँको हो, यो एकदम अर्ग्यानिक हो, यो तपाईँको 100 रुपियाँ केजी हो यो।
ए ओके। यो अमला चाहिँ कसरी? 100 रुपियाँ केजी है अमला।
हजुर। ए
ओहो, ल खुसी लाग्यो हजुरसँग कुरा गरेर। के भन्न चाहनुहुन्छ स्पेसली भेडेटार आउन चाहने व्यक्तिहरूको लागि, दर्शकहरूको लागि?
मैले चाहिँ
बताइदिनु न भेडेटारको बारेमा, यो कारण किन आउने भेडेटार भन्नु त।
के होइन एकदम यहाँनिर चाहिँ भेटार नेचुरल ब्युटी होइन, यहाँ चाहिँ खासै के अरे आर्टिकल भएको चिजहरू छैन।
अह अह
मान्छेलाई गर्मी भएपछि यहाँ घुम्न आउने हो, विशेष गरी अर्ग्यानिक फ्रुटहरू पाउँछ, अर्ग्यानिक यहाँनिर तपाईँको स्पेसल तोङ्बा पाउँछ, सुकुटी पाउँछ होइन।
अह अह अह
यहाँ चाहिँ अब मान्छेले यहाँ चाहिँ के छैन के छैन, पार्कहरू छैन होइन, तर यहाँ नेचुरल उयो लिन आउने हो मान्छेले, टेस्ट लिनको लागि होइन, रिफ्रेसको लागि होइन।
खानको लागि, टेस्ट लिनको लागि, रिफ्रेस हुनको लागि। अह
अरू अब आर्टिकल गर्ने हो भने त तलतिर पाइहाल्छ नि होइन, तर अब मौसमहरू हेर्नुहोस् होइन, यहाँ त खाना पनि आफैमा मिठो हुन्छ, प्रायः जसो यहाँ लेकको खानाहरू हुन्छ, ऊ सागहरू यसरी जान्छन् होइन।
पाइहाल्छ नि हो त बजारतिर। अह अह हजुर हजुर।
अनि प्रायः हामीले चाहिँ यहाँ बाहिरको प्रोडक्ट्सहरू युज गर्दैनौँ क्या, जस्तो टिपिकल यो धनकुटे बिस्कुटहरू भयो, अनि यो लालिपपहरू भयो, छुर्पीहरू भयो, धनकुटे कुरमुरे, अनि तपाईँको बदामहरू भयो, कटुसहरू भयो, यो सबै।
ओके, यहीँको टिपिकल चिजहरूलाई। हजुर हजुर। अह अँ ओके। अह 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 यो सबै यतैको प्रोडक्टहरू होइन?
हजुर, यो सक्खर, यो चैनपुरे सक्खर हामी बेच्छौँ, यो मधेसको हजुर यहीँ बनाएको हो होइन।
यहीँ बनाएको हो यो? ए ओके। अँ
यो चाहिँ तपाईँको अर्ग्यानिक उयो कटुस यहीँ पाउने हो यो होइन।
कटुस। अह अँ अह अँ
हामीले बेच्ने भनेको यहीँको प्रोडक्ट हो, मान्छेहरू लिन आउने स्पेसल यहीँ हो।
अँ
प्रायः धरानमा को मान्छे, विराटनगर इटहरीको मान्छे बाहिर पठाउनु पऱ्यो भने सामानहरू यहीँबाट लिन आउँछन् के, किनभने यहाँ नेचुरल चिज पाउँछ।
अँ ए ओके, हो हो हो। अँ
अब बाध्यताले कहिलेकाहीँ चाहिँ त्यो सामानहरू बेचिन्छ, अरू नबेचिने सामान होइन।
अँ मिठो। अँ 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 अनि यो त यो अर्ग्यानिकै अर्ग्यानिक भएको ठाउँमा यो चाहिँ हार्मफुल राख्नु भएको छ नि त, विष पनि राख्नु भएको छ नि।
होइन, यो विशेष चाहिँ तपाईँको यहाँ गाडी रोक्छ, गाडी रोकिसकेपछि त्यो खलासी ड्राइभरलाई चाहिँ चाहिँदो रहेछ क्या, बाध्यताले बेच्यो लाग्छ नि।
अँ कहिले कहिले चाहिँ यस्तो नबेचौँ जस्तो लाग्छ कि लाग्दैन?
यो त हामीले नेपाल सरकारले नै बन्द गरिदियो जस्तो लाग्छ नि, यसले चाहिँ असर गर्ने हो नि त होइन।
लाग्छ नि। अँ अँ अब यस्तो हेल्दी चिज छ अरू होइन?
160 हजुर, हेल्दी चिजहरू हो, हेल्दीको चिजमा त्यो राख्न त मनाइ नै हो होइन, तर पनि बाध्यताले होइन।
ओके ल हुन्छ।
हेर्नु न अब सागहरू सबैजना यहीँ लिन आउनुहुन्छ क्या, जस्तो अर्ग्यानिक साग भएको कारणले गर्दा सबै यहीँ लिन आउनुहुन्छ।
यहीँनिर है सबै अर्ग्यानिक भएको भएर त्यहाँ पुरै खाँदै हुनुहुन्छ होइन? ओके ल खुसी लाग्यो हजुरसँग कुरा गरेर है।
हजुर,
राम्रो व्यापार गर्नु होला।
धन्यवाद।
स्पेसल्ली धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि एकपल्ट प्लिज पूर्वमा हुनुहुन्छ भने चाहिँ भेडेटार नछुटाउनु होला। यहाँको टिपिकल टेस्ट अनि यहाँको लाइक भ्यूहरू पनि एकदमै राम्रो रहेको छ र यहाँको मान्छेहरूको संस्कार अनि मान्छेहरूसँग गर्ने बिहेभियर हुन्छ नि, त्यो आफ्नोपन, त्यो पनि एकदमै बवाल छ है, राम्रो छ है। उहाँसँग अहिले भर्खर भेटे जस्तो लाग्यो, लागेन नि, हामी पहिल्यैदेखि भेटे जस्तो लाग्यो होइन। यहाँको मान्छेको स्वभावै त्यस्तो छ क्या, भनेपछि एकपल्ट मिस नगर्नु होला।
तपाईँहरूलाई जहिले पनि हाम्रो भेटार चाहिँ जहिले पनि मोस्ट welcome छ होइन, आउनुहोस्, यहाँको नेचुरल चिजहरू लिनुहोस् होइन, सबै अर्ग्यानिक चिजहरू पाउँछ। विशेष चाहिँ तपाईँको अब भाउमा चाहिँ कहिलेकाहीँ तलमाथि हुन्छ सब्जीमा होइन, अर्ग्यानिक चिजहरू पाउँछ।
भिडियो हेरेर आएको भन्यो भने चाहिँ स्पेसल डिस्काउन्ट पनि हुन्छ है।
स्पेसल डिस्काउन्ट हुन्छ तपाईँहरूलाई।
ल
हुन्छ हुन्छ, धन्यवाद तपाईँलाई।
हस्, thank you so much, happy Tihar.
सेम टु तपाईँहरूलाई।
हस् हस्, ह्याप्पी तिहार। ओके दर्शकबिन, अब चाहिँ हामी यो आत्मा घरभित्र जाँदैछौँ है। के हुन्छ यहाँभित्र? आत्माभित्र जाँदाखेरि हामीलाई पनि तर्साउने हो कि, तर ढुक्क हुनुहोस्, म सम्झाएर आउँछु भड्केका आत्माहरूलाई होइन, को कसको आत्मा यहाँभित्र हुनुहुन्छ। यो कस्तो राम्रो ठाउँ छ क्या, हेर्नु ल, यो बाटोहरू मजाले हेर्नुहोस् होइन, एकदमै मजाको छ। अब अलिकति हिँडेपछि चाहिँ माथि पुगिन्छ भन्ने छ। यहाँभित्र गएर हामी तपाईँहरूलाई सबै दृश्य यहाँको सबै कस्तो चिसो हावा है, स्पेसल टिकटक बनाउने ठाउँ पनि रहेछ है यो चाहिँ, कस्तो रमाइलो के। सो देखाउँदैछौँ हामी है, तपाईँहरू पनि आउनु होला है, धरान आउँदै हुनुहुन्छ र पूर्व हुनुहुन्छ भनेदेखि चाहिँ आत्मा घर नछुटाउनु होला। पिङ खेल्ने ठाउँ पनि रहेछ यहाँनिर। सी ओ my goodness, कति रमाइलो ठाउँ हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज तपाईँहरूलाई अलिकति डिफ्रेन्ट ठाउँमा ल्याइ पुर्याएको छु। स्पेसल्ली हाम्रो विभिन्न जात जाति भेषा भाषा सँगसँगै विभिन्न किसिमको ठाउँले पनि विशेष महत्त्व राख्ने गर्छ र ठाउँ अनुसारको विभिन्न संस्कार र त्यहाँभित्र रहेका विशेषताहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट नै छन्। पूर्वको विशेषता देख्दाखेरि पश्चिमको मान्छेलाई अचम्म लाग्छ, शब्दहरू पनि त्यस्तो हुन्छ। पश्चिमको विशेषता देख्दाखेरि पूर्वको मान्छेलाई चाहिँ अचम्म लाग्छ, शब्दहरू पनि कति लाइक हुन्छ नि अपोजिट मिनिङ लाग्नेहरू पनि हामीहरूले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ। त्यस्तै आज विशेष ठाउँमा तपाईँहरूलाई ल्याइ पुर्याएको छु। तपाईँलाई सुन्दाखेरि अचम्म लाग्छ, मान्छे मरेपछि आत्मा भड्किन्छ भन्छ है, अनि त्यस पछाडि हुन्छ नि कसैलाई केही भन्नु पऱ्यो भने दुखी आत्मा भनेर भनिराखेको हुन्छ, मतलब पीडामा छ भने होइन। त्यस्तै एउटा आत्माहरू राख्ने ठाउँ पनि छ भन्दा तपाईँलाई विश्वास लाग्छ? लाग्छ कि लाग्दैन? एकछिन गेस गर्नु त। यदि पूर्वमा हुनुहुन्छ, स्पेसली धरान नजिकैतिर हुनुहुन्छ भने चाहिँ तपाईँले सुनिसक्नु भएको होला, तर अलिकति भित्रको मान्छेलाई, मध्यमाञ्चल त्यसै गरेर पश्चिमाञ्चलको मान्छेलाई चाहिँ यो बिल्कुलै डिफ्रेन्ट नै लाग्छ। यहाँनिर पूर्वको धरानदेखि लगभग 22.5 किलोमिटर जति माथि आइसकेपछि एउटा नाम्जे बजार आउँछ। यो नाम्जे बजार चाहिँ एकदम हाइटमा रहेको छ होइन, र यहाँनिर एउटा विशेष ठाउँ रहेछ। खासमा म चाहिँ भेडेटारसम्म आएको थिएँ र यहाँनिर चाहिँ आत्माहरू राख्ने घर छ भन्दाखेरि मलाई यो ठाउँ छुटाउन मन लागेन के। सो हामी बिहानै यहाँनिर आइपुगेको छौँ, हामी माथि पनि पुग्यौँ, भिजिट पनि गऱ्यौँ र अहिले यसको बारेमा मलाई बुझ्न मन लाग्यो। सो यहाँको एकजना स्थानीय जो व्यक्ति हुनुहुन्छ उहाँसँगबाट चाहिँ यहाँको इन्फर्मेसन दिउँ भनेर अहिले म आइपुगेको छु। यो तपाईँले देख्न सक्नुहुन्छ पछाडि यो गेट रहेको छ होइन। 5 मिनट जति माथि हिँडिसकेपछि चाहिँ तपाईँ आत्मा भएको घरमा पुग्नुहुन्छ। अब यो आत्मा घर किन भयो, कतिवटा आत्मा छन् त्यहाँनिर, कसरी रह्यो, यो विषयमा चाहिँ हामी उहाँबाट जानकारी लिनेछौँ। नमस्ते दाइ, हजुरको नाम?
नमस्ते, मेरो गोविन्द बहादुर मगर।
हजुर यहीँको होइन?
हजुर यहीँ हो।
यहाँ लगभग नर्मल्ली सुरुमा चाहिँ यहाँको ब्याकग्राउन्ड मैले भन्न चाहेँ, सबै नर्मल्ली चाहिँ यहाँ मगरहरू मात्रै हुनुहुँदो रहेछ है, हो राइट?
हजुर हजुर, 90% मगर हो, मगरै हुनुहुन्थ्यो।
90% मगरहरू, पहिला त सबै 100% मगरै मात्रै थियो होला होइन,
यसै अहिले पछाडि चाहिँ अलिकति बजार व्यवस्थापन हुँदै गर्दा विस्तार हुँदै क्रममा चाहिँ अलिकति बढाएको छ।
बढेर आएको है।
हजुर
अनि यो लाइक यो आत्मा घर भनेर भनेको रहेछ। अहिले हामी गेटमा छौँ होइन, यहाँदेखि लगभग 5 मिनट जति हिँड्यो भनेदेखि आत्मा घरमा पुगिने रहेछ।
हजुर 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 हजुर।
हामी पुगेर पनि आयौँ होइन। के हो खास यो आत्मा घर कसरी बन्या हो, यो कहिलेदेखि बन्या हो, के यसको विशेषता बताइदिनु न।
यो चाहिँ लगभग 68 सालतिरको कुरो हो। यहाँ तपाईँको लगभग यो माथि डाँडामा चाहिँ सबै यहाँ मगरको पुर्खाहरूलाई चाहिँ मरे पश्चात त्यहाँ लगेर गाड्ने चलन थियो। त्यो गाड्ने चलनलाई पछाडि मगरहरूको स्मृति केबाट झल्किन्छ भन्ने खालको कुरो चाहिँ अलिकति त्यहाँ हामीले खोज गर्दा त्यहाँको चाहिँ सारा लगभग 113वटादेखि बढी नै त्यहाँ च्यानहरू थियो। त्यो च्यानहरूलाई चाहिँ भत्काएर त्यहीँको ढुङ्गा कलेक्सन गरेर त्यहाँको भित्रको हड्डीहरू, टाउको हड्डीहरू पनि कलेक्सन गरेर त्यहाँ विदेशी 3-4वटा देशका आर्किटेक्ट्सहरू आएर चाहिँ त्यहाँ त्यसलाई आत्मा घर स्मृतिको लागि गर्ने भनेर त्यहाँ चाहिँ ढुङ्गा कलेक्सन गरेर बनाएको हो। लगभग 15-20 दिनदेखि एक महिनाभित्रमा मात्रै त्यो सम्पन्न भएको थियो।
सम्पन्न भएको भनेपछि विदेशी आएर त्यो बनाउनु पर्ने कारण चाहिँ कस्तो मतलब?
हजुर, विदेशीले नै कन्सेप्ट उहाँहरूले दिनुभयो। त्यो चाहिँ यहाँहरूको पुर्ख्यौलीको एउटा आत्मा चाहिँ देखिने अर्थात् प्रेतात्मा चाहिँ कहाँ गएर बस्छ भन्दा हामीले पछिसम्म सम्झिने ठाउँ एउटा हुनुपर्छ भन्ने खालको कुरो हुँदा त्यहाँ चाहिँ ल कलेक्सन गरेर बनाउन त भन्ने खालको ऊ भएर अनि बाहिरकै लगानीमा पनि त्यो बनाएको हो।
कति वर्ष भयो सर यो बनाएको?
यो 68 सालतिर हो।
68 सालतिर बनाएको है।
हजुर, अहिले 10-11 वर्ष भयो।
अनि यो चाहिँ लाइक कतिवटा चियानको भन्नुभयो?
बाहिर प्रत्यक्ष देखिने च्यान चाहिँ 113वटा थियो।
113वटा।
अरू त धेरै थिए पहिला, कति च्यानहरू त अब तीभित्र विलिन भएर गए होला, अब धेरै पुस्ता अगाडिदेखिको हो यो होइन।
अह अह
र पछाडि आएर हामीले देखिने चाहिँ 113वटा च्यानको चाहिँ ढुङ्गाहरू कलेक्सन गरेर ढुङ्गा च्यानभित्रको त्यो हड्डीहरू पनि कलेक्सन गरेर राखेका छौँ त्यहाँ।
ए, हड्डीहरू पनि कलेक्सन गरेर राखेको, खनेर त्यो गरेरै राख्नुभयो होइन?
त्यो सब राखेको छ त्यहाँ।
अनि त्यसरी राखिराख्दाखेरि अहिले तपाईँहरू त्यो आत्मा घर भनेर भन्नुहुन्छ, समग्रमा आत्माहरू मात्रै बस्छ भनेर बुझिन्छ नि त होइन?
हजुर
त्यो आत्मा घर भन्ने बित्तिकै त त्यहाँनिर तपाईँले त्यसरी नै हड्डीहरू पनि कलेक्सन गरेर राखेको रहेछ।
हजुर हजुर।
नर्मल्ली भूत प्रेत हुँदैन भन्छन्, कतिले कतिले हुन्छ पनि भन्छन्। अब तपाईँहरू त आत्मा घर नजिकै बस्नु भएको छ, के छ त्यो आत्मा आएर राति तर्साउने भड्किने त्यस्तो हुन्छ कि नै
होइन, त्यस्तो त मैले अहिलेसम्म अब दिउँसो त्यस्तो देखिएको छैन होइन।
राति?
अब राति एकजना हाम्रा भूत खेलाउने साथी आउनुभएको थियो, एकपल्ट राति हामी गयौँ, जहाँ जहाँ त्यो यो हड्डीहरू थियो, जहाँ जहाँ राखिएको थियो त्यहाँ चाहिँ उहाँहरूको आफ्नो एक किसिमको त्यो बत्ती, भूत खेलाउने मान्छेको एउटा बत्ती बल्दछ भन्छ। यो जहाँ जहाँ चाहिँ आत्मा भूत चाहिँ यहाँ यो मरेको छैन भूत, त्यहाँ चाहिँ त्यो हड्डीमा चाहिँ हुन्छ भनेर उहाँहरूले चाहिँ बत्ती बालेर देखाउनु हुन्थ्यो राति। त्यो देखियो हामीले चाहिँ अब उनीहरूको
ए, बत्ती नै बालेरै देखायो, मतलब नर्मल्ली नै बल्थ्यो नि, मन्त्रले नै बल्यो।
मन्त्रले नै गरे तर उनीहरूको एउटा क्यामेरा जस्तै थियो, के हो पनि त्यो जहाँ जहाँ हड्डी छ त्यहाँ चाहिँ बल्थ्यो।
तपाईँहरू हेर्नुभयो होइन सबैजनाले? ए ए बल्थ्यो है। ए ए ए ओके। अनि त्यो पछाडि चाहिँ अहिले तपाईँहरू लाइक राति उदी चाहिँ त्यहाँनिर जान डराउने अथवा त्रसित हुने त्यस्तो अवस्था हुन्छ कि नै?
त्यस्तो राति खासै जाँदैनन् होइन, अब दिउँसो त त्यस्तो खास केही देखिएको छैन, गइराखेको धेरै आउनुहुन्छ यहाँ त।
दिउँसो त गइराखिन्छ होइन? धेरै मान्छेहरू पनि आउनु हुँदो रहेछ है त्यहाँ हेर्नलाई?
पहिला त झन् कति हुन्थ्यो, अहिले कम भइरहेछ।
अलिक कम भइरहेछ।
यो सङ्कटकाल अगाडि त धेरै भिड हुन्थ्यो मान्छे त्यहाँ त।
यसरी यो आत्मा घर भनेर बनाएको चाहिँ I think यो एकै मात्रै एउटै मात्रै ठाउँ होला है, अरू ठाउँमा पनि छ यस्तो सुन्नु भएको छ?
छैन छैन, अहिलेसम्म छैन।
छैन नि, यो नेपालभरिकै एउटा मात्रै ठाउँ हो है यो।
यसलाई प्रेतात्मा पनि भन्छ, आत्मा घर पनि भन्छ, पितृहरू बस्ने, पितृको आत्मा त्यहाँ बस्ने पनि भन्छ, अनि आत्मा घर पनि भनेर चिनिन्छ।
अनि यहाँनिर चाहिँ अरू पनि जस्तो मान्छेहरू डेथ हुँदाखेरि राख्ने ठाउँ हुन्छ नि, त्यो बनाएको छ कि यहाँ, मतलब त्यही आत्माहरू मात्रै राखेको हो कि के हो खास?
होइन, डेथ हुँदा पहिला त्यहीँ राखिन्थ्यो, त्यहीँ खनेर राखिन्थ्यो। अहिले चाहिँ त्यो स्थानान्तरण गरेर अलिकति परतिर सारिएको छ यो पल्लो साइडमा। अहिले चाहिँ त्यो आत्मा घरलाई त्यो डेथ हुँदा अहिले तत्काल लाँदा चाहिँ त्यहाँ चाहिँ सारा बाहिर आन्तरिक बाहिर पर्यटकहरू चाहिँ आउँदैनन्, अलिकति डराउनुहुन्छ भनेर हामीले चाहिँ त्यो अहिले स्थानान्तरण गरेर उता सारेका छौँ, अलि प्रयास गरेका छौँ।
अलिक पर सारेको
त्यहाँ चाहिँ एउटा पुर्खाको लागि, स्मृतिको लागि भनेर त्यही आत्मा घर मात्रै छ अहिले।
आत्मा घर मात्रै छ है।
हजुर हजुर हजुर
यहाँनिर आत्मा घर बनाइराख्दाखेरि चाहिँ तपाईँहरू चाहिँ एउटा पुर्खाको जे भए पनि अथवा चाहिँ एउटा मेमोरी छ भनेर त्यसमा गर्व गर्नुहुन्छ कि होइन यो भूतप्रेत नजिकै ल्यायो अलिक पर पर सारौँ भनेर दुखी हुनुहुन्छ?
हजुर। होइन, यो एकदम खुसी छौँ हामी होइन, किनभने यहाँ आत्मा घर एउटा नौलो पनि भयो र अलिकति यो बजार एरियालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा फाइदा पनि पुर्याइरहेको छ यसले, टुरिज्मको लागि पनि राम्रो भइरहेछ।
हजुर, टुरिज्मको लागि पनि। ओके, अह
अनि त्यसले गर्दा आत्मा घर हेर्नैको लागि पनि कति टाढाबाट आउनुहुन्छ, त्यो अब युट्युबमा देखेको हुन्छ, कता देखेको हुन्छ, त्यसले गर्दा कहाँ भन्दै खोज्दै आउनुहुन्छ।
हजुर हजुर
यो नजिकै छ, अलिकति अब हिँडेर जानु त्यहाँसम्म अलिकति बाटो पनि बनाएको छ, त्यसले गर्दा त्यहाँसम्म जानुहुन्छ।
हजुर, अह यो लगानी चाहिँ सबै विदेशीहरूले नै गरेको कि तपाईँहरू मिलेर गर्नुभएको?
विदेशीबाटै पनि हो र हाम्रो पनि केही श्रमदानहरू त्यहाँ परेका छन्।
श्रमदान चाहिँ गर्नुभयो होइन?
हजुर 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 हजुर।
यो कन्सेप्टहरू पनि सबै विदेशीले गर्नुभएको, ढुङ्गाको यो बनाउनु भएको रहेछ सबै होइन?
यो त यहाँको मिस्त्रीले नै हो।
मिस्त्रीले नै बनाउनु भएको?
हजुर हजुर, यहाँको मिस्त्रीको कन्सेप्ट हो, उहाँ चाहिँ डिजाइन उहाँको आफ्नै हो।
ए ए ओके, ए ओके,
उहाँ अलिकति नपढेको भए पनि इन्जिनियरको सबै काम गर्नुहुन्छ, उहाँ आफ्नै किसिमको त्यो गरे हो।
ए ए ओके, यता स्थानीयको मिलेर तपाईँहरूकै जो साथ के भन्छ साथ मिलेर चाहिँ त्यसरी चाहिँ गर्नुभयो होइन?
स्थानीय हजुर, साथ सहयोगमा, हाम्रै साथ सहयोगमा गरे हो।
यसमा खुसी हुनुहुन्छ? यसले गर्दा पर्यटन पनि बढाएको छ, बिजनेस पनि राम्रो छ है।
एकदम धेरै बढिया छ, राम्रो छ, राम्रो छ, प्रत्यक्ष अप्रत्यक्ष पनि भइरहेको छ लगभग।
तपाईँहरूले नर्मली यतातिर होटलहरू देखेँ मैले होइन, यो आत्मा घरले गर्दा होटल पनि बिजनेस पनि बढाएको छ है।
हजुर हजुर हजुर। यहाँको हावापानी अनि यो आत्माघर अनि अन्य कुरोले गर्दा पनि यहाँ बिजनेस राम्रो भइरहेको छ।
अब यसलाई अझै कसो गर्यो भने चाहिँ तपाईँहरूको बिजनेसमा अथवा यो ठाउँलाई अझै प्रमोट हुन चाहिँ सहयोग हुन्छ जस्तो लाग्छ? गभर्मेन्ट लेभलबाट यसलाई हेरिएको छ कि छैन? तपाईँहरूलाई चाहिँ के भइदिएदेखि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ? एक्सपेक्टेसन के छ?
होइन, सबभन्दा पहिलो कुरो त हाम्रो यो बाटो नै हो होइन।
हजुर, अलिक कच्ची कच्ची खालको रहेछ होइन बाटो चाहिँ?
बाटोले अब जति कति छ, यो पनि इन्डियनको उसमा लगानीमा तपाईँको 103 किलोमिटर भेटा रविराके सडक हो यो।
अह हजुर हजुर,
3 वर्ष को बादमै यो सबै सम्पन्न गर्ने जुन लक्ष्य राखेको थियो, त्यो भनिएको थियो। अहिले तपाईँको अहिले 3.5-4 वर्ष पनि भइसक्यो, यो सम्पन्न भएको छैन।
हजुर हजुर,
अनि रिटेन्डर हान्ने भन्ने खालको कुरो भइरहेको थियो। माननीय साहबहरूलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ, यो के भएर यो अप्ठ्यारो भयो भनेर। हामीले चाहिँ एकदम गाह्रो भइरहेछ होइन। जति आउने पनि अब भेटासम्म आउँछ, त्यहाँबाट माथितिर जाने अलिकति बाटो अप्ठ्यारो हो भने ल आउँ आउँ लाग्दा ल यहाँ पनि अब यो नाम्चेलाई बाह्रौँ गन्तव्य स्थल भनेर पहिला चर्चामा आएको यो सिएनएनले, अनि त्यो ठाउँ हेर्नका लागि पनि आउने धेरै हुन्छन्। र अर्कोतिर होमस्टे पनि छ, यहाँ होमस्टे सञ्चालन छ।
हजुर हजुर।
होमस्टे सञ्चालनका लागि बस्ने आउने धेरै पर्यटकहरू आउनुहुन्छ। तर पनि बाटो असहज भए पनि यहाँको वातावरण, यहाँको रहनसहन र यहाँ दाजुभाइको एउटा सम्बन्ध, यो नैतिकता, अनुशासनले गर्दा धेरै आउनुहुन्छ। गाउँको वातावरण छ, यो बजार देखिन्छ, बजारमा पनि सबै गाउँको वातावरण देखिएको हुन्छ, रहेको हुन्छ यहाँ, त्यसले गर्दा पनि आउनुहुन्छ।
ओके, तर त्यो भेडेटारदेखि धेरै टाढो त रहेन रहेछ है। यहाँ कति किलोमिटर हो भेडेटारदेखि चाहिँ?
यो 3.5 किलोमिटर हो, कच्ची बाटोले गर्दा अलिक ठुलो।
3.5 किलोमिटर मात्रै। अनि बाटो पनि फेरि कच्ची मात्रै हो, लाइक त्यस्तो गाह्रो बाटो चाहिँ लागेन है, किनभने गाउँमा बाटो त एकदमै डेन्जर डेन्जर पनि हुन्छ नि त, तर यहाँ चाहिँ कच्ची मात्रै हो है, गाडी मजाले आउँछ, बाइकहरू पनि मजाले आउँछ होइन, टेम्पू पनि आउँछ यहाँ है, बसै चल्छ एकदमै।
हजुर हजुर हजुर, मजाले आउँछ। 15-20वटा त बसै चल्छ यहाँ, 5 थरको बस चल्छ, अरू त धेरै चलिहाल्छ गाडीहरू।
यहाँको विशेषता अरू के के छ दाइ?
अरू विशेषता खासै छैन होइन, त्यही अब रहनसहन एउटा मगरहरूको कल्चर छ यहाँ होइन, एउटा हुर्रा भन्छ, हुर्रा नाच अब बढी देखाउँछ यहाँ होमस्टे तिहारको बिचमा स्पेसल्ली।
तिहारको बेला होइन स्पेसल्ली, अरू बेला पनि होमस्टेहरूमा चाहिँ
र अरू टाइममा चाहिँ के हुन्छ भने यहाँको होमस्टे चलेको हुन्छ, उहाँहरूको एउटा ग्रुप 15-20जना 30जनाको ग्रुप आएर 2-3 दिन अगाडि इन्फर्म गर्नुभयो भने उहाँहरूलाई चाहिँ welcome पश्चातको समयमा उहाँहरूलाई हुर्रा देखाउँछौँ हामी, देखाउँछौँ।
यहाँको विशेष टिपिकल कल्चरहरू चाहिँ देखाउनुहुन्छ तपाईँले, नाचहरू देखाउनुहुन्छ होइन। अनि स्पेसल्ली मैले अघि यहाँको खाजाहरू टेस्ट गरिसकेँ, थुक्पा एकदमै बबाल अनि टिपिकल टेस्ट होइन, अर्ग्यानिक अनि हेल्दी एकदम।
अर्ग्यानिक।
त्यो तपाईँले साउन्ड सुनिराख्नु भएको छ, पछाडि सुन्नुहोस् त, म बोल्नै पर्दैन, यहाँको किराले पनि तपाईँहरूसँग बात गरिरहेछ भनेपछि कति रमणीय ठाउँलाई यहाँनिर एकछिन आएर बस्दा पनि कस्तो आनन्द फिल हुन्छ होइन। तपाईँहरू क्राउडमा हुनुहुन्छ, कोलाहलमा दुनियाँ दिबना टेन्सन हुन्छ नि, व्यवहार हरेक कुराहरू हुन्छ होइन, त्यो सबै कुराबाट तपाईँहरू छुटकारा लिन चाहनुहुन्छ र पूर्वको स्पेसल्ली घुम्ने ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ एउटा विशेष गन्तव्य रहेछ भेडेटारदेखि 3 किलोमिटर मात्रै परतिर यो आत्मा घर भएको ठाउँ, यसलाई ठ्याक्क नाम्जे भनिन्छ है, नाम्जे नाम्जे है, यो नाम्चे चाहिँ होइन, नाम्जे नाम्जे भन्छ। यहाँनिर पनि आउन नबिर्सिनु होला। यहाँको विशेष कल्चर रहेको छ, विशेष वातावरण रहेको छ र विशेष खाना रहेको छ। यहाँको मिठास पनि तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। र अलिकति म जोड्न चाहेँ हुन्छ नि, यहाँनिर यो मगरै मात्रै हुनुको कारण चाहिँ के हो है खास?
यहाँ मगर पहिलादेखि नै यहाँको बसाइ पुर्खाहरू नै मगर मात्रै मगर बस्ती थियो। मगर बस्ती भएकोले गर्दा अब यहाँ प्रायः मगरै मात्रै अहिलेसम्म पनि मगरै हुनुहुन्छ। यहाँ चाहिँ पहिला यो मगर बस्तीलाई नै प्रमोट गर्नको लागि यहाँ एकजना पिसकोर भोलिन्टियर राजीव गोयल आउनुभएको थियो।
हजुर।
उहाँले चाहिँ यो मगर बस्तीलाई प्रमोट गर्नुपर्छ भन्ने खालको यहाँ चाहिँ कुनै चाहिँ यो सिमेन्टेड घरहरू र आरसिसी घरहरू नबनाउने, एउटा गाउँलाई चाहिँ अर्कै बनाउने भन्ने खालको कुरो गर्नुभएको थियो। तर पछाडि पछाडि अब अलिक गाउँमा होमस्टेमा चाहिँ अलिक त्यो अलिक लागु भएको छ। यो बजार स्तरमा, बजार क्षेत्रमा रोडको साइडमा चाहिँ अलिकति त्यो लागु भएको छैन। त्यसले गर्दा त्यहाँ होमस्टे पनि राम्रो सञ्चालन भइरहेको छ अहिले पनि। त्यही गर्दा
सरकारले के कुरामा ध्यान दिएदेखि हामीलाई अझ सहज हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई? के के छैन बाटोलाई याद गरिदिएदेखि र यहाँको संस्कारहरूलाई अलिकति जोगाएर राख्ने खालको एउटा क्याम्पेन जस्तो बनाइदिएदेखि चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ होइन?
होइन, त्यही हो, पहिलो कुरो त बाटो नै हो होइन। बाटोले याद गरिदिएको त एकदम सहज हुन्थ्यो होइन।
अब सम्पूर्ण दर्शकहरूलाई स्पेसल्ली यहाँ आउन खोज्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई?
सम्पूर्ण दर्शकहरूलाई चाहिँ म यहाँबाट मेरो आत्मा भित्री आत्मादेखि नै नमस्कार गर्न चाहन्छु। र यहाँ नाम्चेमा अलिकति अन्य जस्तो अन्य स्थानहरू जस्तो अन्य ठाउँको जस्तो यहाँ रहन सहन चाहिँ एउटा एकदम टिपिकल ठाउँ छ र यहाँ अर्ग्यानिक चिजहरू पाइन्छ होइन। प्रत्येक होटलमा तपाईँहरूले आफ्नै गाउँको वातावरणमा तपाईँहरूले बस्न सक्नुहुन्छ। त्यसले गर्दा यहाँहरूलाई आत्मा घर आउँदा यसो एकपल्ट घुमेर जानुहोस् भन्न चाहन्छु।
अनि नडराउनु पनि होला है, आत्मा घरमा म ढुक्कले पुगेर आइसकेँ, न चिन्ता नगर्नुहोस्, भड्केको आत्माहरूलाई मैले मिलाएर आइसकेँ।
हजुर,
ओके, हस्, thank you so much दाई है।
ल, हस् हस् हस्, धन्यवाद।
तपाईँहरूको यहाँ बेग्लै विशेषता रहेछ। लगभग कति घर जति छ यहाँ मगर घर?
मगर घर 250भन्दा बढी छ।
100भन्दा 250भन्दा बढी छ है।
हजुर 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 हजुर,
ओके, हस्, thank you so much दाई, हस्, धन्यवाद, धन्यवाद।
हुन्छ, धन्यवाद। ल हजुर।
ल।